नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी तपाईँहरूलाई एकदम महत्त्वाकाङ्क्षी एउटा समाचार लिएर आउँदैछौँ। यो चाहिँ कस्तो भने बङ्गुर पालक कृषकहरूको लागि चाहिँ अत्यावश्यक जानकारी मूलक यो चाहिँ भिडियो होइन। अहिले चाहिँ हामी पाखरीबासको बङ्गुर पालनको पनि राष्ट्रिय अनुसन्धान केन्द्रमा छौँ हामी है। यहाँ चाहिँ हाम्रो वैज्ञानिक सर हुनुहुन्छ। सरको हजुरको नाम के अरे?
मनोज कुमार सर।
मनोज कुमार शाह यहाँ
मनोज कुमार शाह।
हजुर सर।
हुनुहुन्छ। उहाँले अघि भनिसक्नु भएको छ, तपाईँहरूलाई म यो भिडियो जस्तोको तस्तै पेस गर्नेछु, हेर्दै जानु होला।
त्यही छ नि।
पानी छ पानी छ कि भने थालमा बोक्ने भन्दैछ।
पानी छ कुनै पनि? उठाउँ न।
मैले
ए, अघि पानी बोकेर हिँड्नु पर्थ्यो।
चाहिँ अस्ति लिएर लगाएको।
एकछिन गर्मी भयो यार, अब ज्याकेट लगाउनु पर्यो।
आइसो भएछ पानी।
अनि यो यहाँको बच्चाहरू चाहिँ तपाईँहरूले जस्तो यहाँ चाहिँ कतिको मान्छेहरूले चाहिँ इन्क्वायरी गरिरहेको हुन्छ क्या, अब जस्तो अब पाहाडतिरबाट होला होइन, मधेसतिरबाट म्याक्सिममै हुन्छ, तर पाहाडतिर दुर्गम क्षेत्रबाट चाहिँ कतिको इन्क्वायरी गर्छ क्या तपाईँहरू?
यस्तो छ हाम्रो, कस्तो भने पूर्व पश्चिम हाम्रो कैलालीसम्म पनि हामी पठाएको छौँ होइन।
कैलाली।
दाङ कैलालीतिर पनि गएको छ होइन बच्चाहरू।
एकदमै टाढा।
अब कसो भन्दाखेरि अब यो अफिस यहाँ टेरिटोरीमा भएको हुनाले सङ्खुवासभा, तेह्रथुम, अब धनकुटा आफै भयो, भोजपुर, उहाँहरू त कमन भइगयो होइन। अब अहिले चाहिँ हामीसँग धेरै उहाँहरूले एप्लिकेसन माग्नु राख्नुहुन्छ, तर त्यो अनुसार हामी दिन सक्दैनौँ सर।
सक्दैन, सबैलाई पर्याप्त छैन।
हो, किनभने हाम्रो प्रडक्सन पर्याप्त हाम्रो त्यति छैन, किनभने हामीले त्यो गर्न पनि सकेका छैनौँ।
हजुर
अनि हामीले के चाहिरहेछ भने सिड चाहिँ राम्रो दिने, तर किसानले नै त्यो बच्चा उत्पादन गरेर किसानले बेचोस् क्या, किनभने किसानलाई हामीले एसेस गर्न सक्दैनौँ नि त होइन।
सही कुरा।
बरु किसानले नै प्रडक्सन गरेर किसानले नै बेच्न सक्यो भने त बेस्ट हुने भयो।
तपाईँहरूले चाहिँ बिजोगको लागि मात्रै।
हो, बरु किसानलाई चाहिँ गुणस्तरीय बिउ चाहिँ हामीले दिने र त्यसबाट किसानले नै प्रमोट गरेर बेचोस्। बरु त्यस्तो किसानहरू छ भने हामीसँग तपाईँहरू पनि अब उ गरिराख्नु भएको छ भने त्यस्तो किसानहरूले हामीसँग कन्ट्याक्ट गर्नुभयो भने प्राविधिक जानकारी पनि हामीले उहाँहरूलाई दिन्छौँ।
हजुर
अब त्यस्तो भयो भने उहाँहरूलाई बच्चा पनि हामी प्रायोरिटीमा दिन्छौँ अनि गुणस्तरीय दिन्छौँ, अनि त्यो अनुसार उहाँहरूले काम गर्न सक्नुहुन्छ।
हजुरको शुभ नाम चाहिँ सर?
मेरो मनोज कुमार छ, म यहाँ वैज्ञानिक हो।
ए ए
यो राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम पहिला काठमाडौँबाट यहाँ लिएर आएकै मैले जस लगभग 4.5 वर्ष भयो सर।
ए हजुर चाहिँ यहाँ कति भयो कार्यरत हुनुभएको? 4.5 वर्ष।
हो,
हजुरको स्थायी ठेगाना घर चाहिँ सिरा।
घर सिरा सर।
हामी चाहिँ सर यस्तो, हामी चाहिँ कृषक भन्दा पनि स्पेसल अहिले चाहिँ हामी चाहिँ खासै त्यस्तो, हामी चाहिँ राइडरहरू होइन।
ए हजुर हजुर।
हामी चाहिँ हरेक वर्ष विभिन्न अकेजन बनाएर राइड गर्छौँ। हामी चाहिँ विशेष गरी चाहिँ नेपाललाई चाहिँ हामीले चाहिँ पर्यटन प्रवर्धनको लागि कसरी चाहिँ चिनाउने भनेर हामीले चाहिँ हिजो मात्रै हामी चाहिँ लालीगुराँस राइड भनेर एउटा नामाकरण गरेर हामी तिनजुरे गएको थियौँ।
ए ए ए
लगभग हामी 300 राइडर थियौँ, तर हामी कति तिनजुरेमै बस्नुभयो, टेन्ट गरेर कतिजना जानुभयो।
हजुरहरू कहाँबाट सुरु गर्नुभयो?
हामी चाहिँ धरानबाट गरेँ। हामी चाहिँ हाम्रो बकाइदा विधान सम्मत होइन छ।
ए ए ठिक छ, हजुरहरू राम्रै हो।
अनि अहिले चाहिँ हामी सर होइन, म पनि अलिअलि चासो राख्छु कृषिमा क्या।
कसो नि यो कोसीको।
अब मेरो चाहिँ अब बाउको कर्म जन्मथलो चाहिँ भोजपुर भएको मेरो पुर्खौली थलो, पुर्खौली जग्गा जमिन छ।
ए हजुर।
अनि मैले चाहिँ विभिन्न त्यहाँ बोट बिरुवाहरू अहिले चाहिँ गरिरहेको छु।
ए
अनि पशु सम्बन्धी चाहिँ अहिले छैन, म चाहिँ एटलिस्ट बोट बिरुवाहरू।
ए
अनि मैले चाहिँ अलिकति कफीमा इन्ट्रेस्ट भएको कारणले।
ठिक छ। कसो भने तपाईँहरूको पनि युट्युबहरू हेर्नुहुन्छ किसानहरूले, कसो भने फ्रेस सिमेन्ट कृत्रिम गर्भाधान हुन्छ नि, कृत्रिम गर्भाधानमा अहिले हामीले ताजा वीर्य उत्पादन गरेर किसानहरूले दिने गरेका छौँ।
हजुर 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 हजुर
त्यसको सक्सेस रेट राम्रो छ क्या सर। भाले पनि पाल्न नपर्ने, अनि सिमेन्ट लगेर एआई गर्न सक्यो भने त्यसको गुणस्तरीय पनि राम्रो हुन्छ।
अच्छा अच्छा अच्छा
अनि अहिले रोग छ नि अफ्रिकन स्वाइन फिभर, त्यस्तोहरू पनि सर्नलाई अलि जोगिन्छ।
हजुर
भन्दाखेरि हामीले मेजरली अहिले गरेको कसो भन्दाखेरि बच्चाहरू गुणस्तरीय बच्चाहरू दिने, अनि तरल वीर्यहरूबाट उत्पादन गरेर कृत्रिम गर्भाधानलाई कसरी गर्न सकिन्छ त्यो।
हजुर
अनि यो पाखरीबास कालो बङ्गुरकै उसले जुन धराने कालो बङ्गुरको नामले चिनिन्छ नि, खास पाखरीबास कालो बङ्गुर हो।
हजुर हजुर हजुर
अनि यसको उत्पत्ति पनि यहीँ भएको हुनाले काठमाडौँ, यो पहिला अफिस काठमाडौँमा थियो, काठमाडौँबाट त्यही नामाकरणले गर्दा यहाँ पाखरीबासमा आएको।
काठमाडौँ
हामी अहिले स्थापना कालमै छौँ, तर धेरै चिजहरू किसानलाई हामीले एसेस गरिरहेछौँ अहिले।
राम्रो कुरा।
हजुर हजुर, यहीँ माथि अफिस बनाउँदैछौँ सर अहिले।
ल, यो चाहिँ नेपाल सरकार, नेपाल कृषि अनुसन्धान परिषद, राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम पाखरी बासधान गोटा मा हामी प्रवेश गर्दैछौँ।
कृषि अनुसन्धान परिषद। यस हजुरहरूबाट पनि धेरै फलोवर्स हुन्छ।
हजुर,
मेसेज चाहिँ
अनि यहाँ चाहिँ देखिरहनु भएको छ बङ्गुर पालन सम्बन्धी जानकारी भनेर यहाँ क्रमबद्ध रूपमा लेखिएको छ। अब जो कोही बङ्गुर पालन सम्बन्धी इच्छुक हुनुहुन्छ भने यहाँ आएर एकचोटि सल्लाह सुझाव लिएर जाँदाखेरि अनि लगानी गर्दाखेरि अति उपयुक्त हुने हाम्रो सरले जानकारी दिनुभएको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, अति ब्युटिफुल छ क्या
यो घाँस हो सर, बङ्गुरले खुवाउन मिल्ने क्लोभर घाँस हो।
यो घाँस हो सर है। लु हेर्नुहोस्, अब यस्तोबाट पनि हामी चारो महँगो महँगो भन्छौँ, योबाट पनि त हामीले होइन आत्मनिर्भर हुन सकिने रहेछ भन्ने खालको।
यो क्लोभर भन्छ सर यसलाई, क्लोभर, व्हाइट क्लोभर।
के भन्छ सर यसलाई?
White clover.
र white
हजुर, यो बङ्गुरलाई पकाएर खुवाउनु पनि मिल्यो र काँचै पनि खुवाउनु मिल्यो सर।
काँचै दिँदा पनि मिल्यो है सर।
हजुर,
ल, यो पनि तपाईँहरूले एकदम विशेष जानकारी। यो चाहिँ अहिले हामी चाहिँ एकदम महत्त्वकाङ्क्षी एउटा तपाईँहरू सामु जानकारी लिएर आएको। यो चाहिँ एकदम महत्त्वकाङ्क्षी जानकारी तपाईँहरू सामु हामी प्रस्तुत गर्दैछौँ।
यो डिफ्रेन्ट डिफ्रेन्ट यसको ट्रिटमेन्ट गरेर अनि यसलाई कति दिनमा राम्रो गुणस्तरीय मल बनाउन सकिन्छ त्यो बाल्टीमा त्यहाँ हेर्नुभयो भने त्यो बाल्टीमा हामीले राखिरहेको छौँ सर।
अच्छा,
अनि यो मल चाहिँ 40-45 दिनमा तयार भएपछि फेरि किसानले आफ्नो खेतबारीमा युज गर्न सक्यो नि त होइन। त्यो अहिले हामीले मलमा काम गरिरहेछौँ, पछि पिसाबमा पनि हामीले काम गर्ने विचार गरेका छौँ।
हजुर हजुर,
अनि यो मैले अघि पनि निवेदन गरेँ, यो 78 श्रावण 1 गतेबाट यो कार्यालय स्थापना भएको। यो पहिला हजुर पहिला पहिला काठमाडौँमा थियो बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम।
78 साउन 1 गते।
यो 2078 श्रावण 1 गतेबाट यो पाखरीबास धनकुटामा स्थानान्तरण भएर जे होस् हामीले काम गरिरहेछौँ। हामीले किसानहरूलाई दिन सक्ने भनेको उन्नत नस्लका बङ्गुरको पाठापाठी, जस्तै यो धराने कालो अथवा पाखरीबास कालो जुन नामले हामीले बङ्गुर चिन्छौँ नि, त्यसको गुणस्तरीय पाठापाठी, त्यसपछि उन्नत जातका पाठापाठीहरू जस्तै डिरोक भयो, ल्यान्ड्रेस भयो, योर्कसायर, ह्याम्पसायर, तिनीहरू चाहिँ को बच्चाहरू दिन सक्छौँ।
हजुर, चिन्छौँ। ज्यू ज्यू ज्यू,
हामीले त्यस्तै कसो भने सिमेन्टमा काम गरिरहेछौँ, कृत्रिम गर्भाधानको लागि फ्रेस सिमेन्टमा।
हजुर,
किसानहरूलाई चाहिँ के त भने त्यसले बिर पाल्ने झन्झट पनि भएन, बिरको ठाउँमा एउटा पाठी पाल्न सक्यो, माउ पाल्न सक्यो भन्दाखेरि उत्पादन बढ्न सक्छ नि त, त्यो काम गरिरहेछौँ।
झन्झट पनि भएन, पार्टी पाल्नु हजुर सक्छ भन्न।
त्यस्तै किसानहरूलाई चाहिँ एजोला चाहियो भने एजोलाको सिड पनि प्रोडक्सन गरिरहेछौँ। एजोलाको हामीले सिड लानलाई किसानलाई केही रेट राखेका छैनौँ, बरु त्यो कम कस्टमा जुन दानाको कस्ट छ नि त्यो घटाउन सक्छ।
कस्तो त्यसलाई घटाइदिन सक्छ।
अनि एजोला पनि हामीले दिन सक्छौँ। हजुरले अहिले एजोला पनि हेर्नु होला, एकदम यहीँ नजिकै छ एजोला, त्यसपछि व्हाइट क्लोभर, त्यसपछि हाम्रो अरू घाँसहरू पनि हामीले उत्पादन गरिरहेछौँ।
ए हजुर
किसानलाई कुनै किसिमको प्राविधिक जानकारी चाहियो भने 026590515मा सम्पर्क गरे पनि हुन्छ। कार्यालयको वेबसाइट पनि छ www.swine.nac.gov.np, त्यसमा भिजिट गरे पनि भयो।
हजुर,
अथवा कार्यालय यतातिर कतै घुम्न आएको बेलामा कार्यालयमा आएर बङ्गुर सम्बन्धी जे जस्तो जानकारी चाहियो त्यसरी पनि गर्न मिल्छ।
सिधै सम्पर्क गर्दा पो।
हजुर हजुर, हस्, धन्यवाद सर।
अच्छा, ल सर, हस्, हजुरको सानो समयलाई एकदम मुरी मुरी धन्यवाद हजुर।
हजुर हजुर, त्यो चाहिँ यो हामी त्यतिकै दिन्छौँ सर किसानलाई बिउको लागि।
साथीहरू, एजोला जुन बङ्गुरलाई खुवाउने पानीमा हुने
जानु हुन्छ सर यहाँबाट?
अन्तर्गत महँगो छ।
घाँस हेर्न जाँदैछौँ हामी।
मैले किसानले यहाँबाट लाने हो भने, प्रमोट गर्नको लागि लाने हो भने हामीले पैसा लिँदैन सर, त्यतिकै दिन्छ।
यहाँको हाम्रो वैज्ञानिक, बङ्गुर सम्बन्धी वैज्ञानिकले हामीलाई देखाउँदै हुनुहुन्छ सबै कुरा।
नानी, ल नानी यता ल।
यही झिकेर खुवाउने सर यो होइन। कसैलाई बिउ चाहियो भने निःशुल्कै पनि दिन्छौँ हामी।
यो चाहिँ विशेष गरी यो
झ्याप्पै लगेर अलिकति छरियो भने सबै हुन्छ।
यसले यस्तै किसिमको खाल्डो बनाउने, 1.5 फिटको, 1.5 फिटको खाल्डो बनाउने।
चाहिँ एजोला हो। हजुर,
यसमा चाहिँ कसो भने गाईबस्तुको मल अथवा बङ्गुरकै मल दिने, अनि त्यसपछि 1.5 फिटको यसलाई गहिराइ राख्ने, 1-1.5 मिटरको चौडाइ र लम्बाइ आवश्यकता अनुसार गर्न सक्यो। अनि त्यसमा चाहिँ बङ्गुरको मल अथवा गाईबस्तुको मल पनि दिन सक्यो। यसलाई मेन चाहिने भनेको एसएसपी भनेको सिङ्गल सुपर फस्फेट है हजुर।
हजुर
यतापट्टि जानु त तपाईँ पनि जानु न,
सिङ्गल सुपर फस्फेट चाहिँ यसलाई दिनुपर्छ मलको रूपमा।
हजुर,
अरू यो बिउ लगेर हालिदिने भने टाइम टाइममा आफै आउँछ यो यो केही गर्नै पर्दैन।
टिमी आओस् न, टिमी आउनुपर्छ क्या।
यो अनि यो झिक्ने, यो झिकेर यो
यो चाहिँ झिक्दा चाहिँ कतिमा झिक्ने सर?
लगभग 15 दिन हप्ता हप्तामा दिनदिनै पनि झिक्न सकिन्छ।
ए
अलिकता यो अलिकता यसैले आफै झर्छ नि सिड, अनि यो आफै आउँछ सर।
हजुर हजुर। ए
जस्तै यति छ नि, हामीले दिनदिनै निकाल्दै खुवाउँछौँ सर यसलाई होइन।
ए
अनि यसलाई गाईबस्तु दुना गाईबस्तु भैँसीलाई पनि
भनेपछि यो एजोला प्रोटिनयुक्त
एकदमै यसको 17-18% 20%सम्म प्रोटिन हुन्छ सर यसमा।
20%सम्म है।
हो,
यो त अनि जिमरहरूले खाने भन्दा ज्यादा प्रोटिन हुँदो रहेछ नि सर।
प्रोटिन धेरै छ सर यसमा होइन। अनि गाईबस्तुलाई किनभने यसमा त मल हुन्छ नि त, अब मल भएको हुनाले यसलाई हामीले पखाल्ने अनि पकाएर पनि खुवाउन सकिन्छ।
हजुर हजुर।
यसको धुलो बनाएर पनि दानामा राखेर खुवाउन सकिन्छ। यो दुना गाई भैँसी बाख्रा बङ्गुर सबैलाई खुवाउन सकिन्छ।
उपयुक्त।
हजुर। अनि हामीले गरिरहेछौँ। अब युट्युबमा त किसानले जसले गरेको छ उसले त कस्ट लिने भयो, तर हामीले प्रमोसनको लागि अहिले किसानहरूले चाह्यो भने हामीले पैसा लिँदैनौँ सर, अलिअलि चाहिँ त्यत्तिकै पनि दिन्छौँ।
ए ल सर।
भरे यसको बारेमा पनि उहाँहरूलाई केही जिज्ञासा चाहियो भने हामी बताइ पनि दिन्छौँ।
हजुर हजुर।
अनि यसको सिडको लागि पैसा पनि लिँदैनौँ उहाँहरू आएको बेला
लु एकदम खुसीको कुरा सर।
एकदम
होइन।
लु तपाईँले ठुलो जानकारी दिनुभयो सर।
राम्रो कुरा छ।
स्ट्रक्चर पनि चाहिएन नि होइन।
हजुर चाहिएन।
यो अलिकता सेड किन चाहियो भने यो डाइरेक्ट सनलाइटमा हुँदैन, डाइरेक्ट सनलाइटमा पनि हुँदैन, अलिकता
डाइरेक्ट पानीले पनि होइन? ए अलिकति सेपमै चाहियो।
अलिकता छोपेको हुनु पऱ्यो।
ए यो त राम्रो कुरा।
धन्यवाद सर, धेरै धेरै।
यस्तोमा त फ्रीमा हुन्छ, कति किसानलाई थाहा हुँदैन कि यस्तो कुराहरू।
अब यहाँ चाहिँ तपाईँहरूले हेरिहाल्नुभयो होइन एजोला।
हजुर।
यो एजोला चाहिँ मैले धेरै वर्ष अगाडि पनि देखेको थिएँ, तर यसको बारेमा अलिकति डिफ्रेन्स मैले जानकारी पाएको थिएँ। तर आज प्रत्यक्ष राष्ट्रिय अनुसन्धान केन्द्रमा आउँदाखेरि चाहिँ डिफ्रेन्स उहाँले एउटा राय सुझाव दिनुभयो।
अनि हामी त नेपाल सरकारको मुताबिक काम हामीले त के चाहन्छौँ प्रमोसन होस्, किन कमाउनु
त्यो एकदम कृषकहरूको लागि चाहिँ एकदम फाइदाजनक छ होइन।
त्यही भएर चाहने किसानहरूलाई हामीले
यसले चाहिँ तपाईँहरूको 100% फाइदा दिन्छ भन्ने मलाई लागेको छ। अवश्य पनि कृषि अनुसन्धान केन्द्र आएर भिजिट गर्नुहोला। कृषि अनुसन्धान केन्द्रमा आएर विशेष गरी बङ्गुर पालकले यहाँ आएर भिजिट गर्नु।
बङ्गुरको फार्मभित्र हामी अलि एलाउ गर्दैनौँ, त्यसको लागि प्रोटोकल छ,
हामीलाई चाहिँ उसलाई पुगेको छैन अरे भन्दैछ अहिले।
हजुर
किनभने
हामीलाई चाहिँ उसलाई गर्नु
होइन,
अहिले रोग छ नि
पऱ्यो अरे,
त्यो त हामी
त,
प्रमोट गर्नु पर्यो।
यति जानकारी भयो भने इनफ हो नि होइन।
प्रमोट गर्नु पऱ्यो अरे।
किन रोगले गर्दा हामी एलाउ गर्दैनौँ बङ्गुर खोरमा।
मान्छेले त्यत्तिकै आफ्नै दिमागले व्यवसाय गरिरहेको छ है सर। व्यावसायिक खेती चाहिँ विशेष गरी तपाईँहरू जस्तो विज्ञहरूसँग सहकार्य सल्लाह नलिकन नगर्नु भन्ने।
सरको लागि चाहिँ त्यो ठिक लाग्यो प्रोटिन। सर प्रोटिन त्यो राम्रो छ, त्यो खाँदा रक्सी नै खानु।
हामी फेरि त्यसैको लागि बसेका छौँ, उहाँहरूलाई जानकारी दिनु हुन्छ।
हस् सर, हजुरको सानो समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, होइन धन्यवाद सर। हस्, अनि हजुरहरूको एकदम हजुरहरूको यात्रा सफल रहोस् सर होइन।
मेरो नाम चाहिँ विनोद राई सर होइन, मेरो चाहिँ धरान हस् sir, thank you very much.
हुन्छ, हस्,
तपाईँहरूले हामीलाई जानकारी गराइदिनु भयो।
हस्, thank you sir.
युट्युबमा राख्दा मिल्छ है त?
मिल्छ सर, हुन्छ, हस्।
Thank you sir. Whatever what to do man. कहाँ सजिलो छ हजुर बुलेट राइड गर्नु र।
ठिक छ, ठिक छ नि दादा, होइन? Everything is okay. ए म त लाटा दिनभरि काम गर्ने।